यति बेला हामी जलिसकेको संसद भवनमा छौँ, हेर्न सक्नुहुन्छ। सङ्घीय संसद पार्लियामेन्ट अफ नेपाल नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू यो जुन यो सिँढी छ, यो सिँढीमा रातो कार्पेट लगाउँदै भित्र संसद भवनभित्र प्रवेश गर्थे उहाँहरू। उहाँहरूको यो मूल ढोका यति बेला खरानी र रागको बिचमा सिद्धिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि आज यति बेला ओमप्रकाश अर्याल र कुलमान घिसिङ लगायत अन्य जो भर्खर भएका मन्त्रीहरू छन्, उहाँ मन्त्रीहरू यति बेला संसद भ्रमणमा आउनु भएको थियो उहाँहरू। र संसदको यो बेहाल हेर्दाखेरि चाहिँ उहाँहरू फेरि यसलाई पुनः निर्माण गर्ने भन्ने उहाँको यो कुरा छ। र यो पुनः निर्माण गर्दाखेरि चाहिँ अब संसद भवनभित्र चाहिँ के कस्ता थिए हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मूल गेट थियो जहाँ नेताहरू भित्र छिर्थे र यो ठाउँ यति बेला पुरै जलेर ध्वस्त भएको छ। यति बेला हेर्न सक्नुहुन्छ एकदमै डराउँदो छ, डरलाग्दो छ। यो डरलाग्दो भयानक छ स्थिति छ। अब यो स्थिति कसरी आइपुग्यो र किन आइपुग्यो, तपाईँहरूलाई म भित्र गएर पनि देखाउँथेँ, भित्र जान्थेँ म, तर त्यहाँ भित्र जानको कुनै उपयोग छैन। किन भनेपछि त्यतातिर जलेर कतैतिरबाट पनि लाइटहरू नआउने, उज्यालो छैन, रोशनी नभएको कारणले चाहिँ भित्र जान चाहिँ म सम्भव छैन। अब भित्र गएर पनि केही न केही देखिँदा त राम्रै हुन्थ्यो, तर केही देखिने सम्भावना छैन। त्यही भएर तपाईँहरूलाई त्यहाँको देखाएर केही छैन। यति बेला सुरक्षाकर्मीहरू पनि उहाँहरू पनि निगरानीमा छन्, के कस्तो गतिविधिहरू हुँदैछ भन्ने कुराहरू उहाँहरू पनि भिडियो मार्फतबाट देखाउँदैछन्। र यहाँभित्र विभिन्न दलका सांसदहरू बस्थे र बसिसकेपछि उहाँहरू चाहिँ एउटा दुई तिहाईको सरकारमा एमाले काङ्ग्रेस थिए र उहाँ सत्ताधारी हुनुहुन्थ्यो। जस्तै नेकपा माओवादी, कम्युनिस्ट पार्टी माओवादी चाहिँ उहाँ चाहिँ विपक्षी दल र रासोपा लगायत अन्य पार्टीहरू यो माहौलमा चाहिँ विपक्षी दल हुनुहुन्थ्यो र उहाँहरू जोरका साथ उठाउँथे। अहिलेका दुई तिहाई सरकार जो आफूलाई बलियो सरकार भन्थे, वो बलियो सरकारले जनतामाथि कस्तो निरङ्कुश तानाशाही प्रवृत्तिको वातावरण गरियो र जनताको मागलाई समेट्न सकिएन भन्ने जस्ता अन्य लगायत कुराहरूले गर्दा चाहिँ जेनजी आन्दोलन चर्केको थियो। त त्यो जेनजी आन्दोलनमा चाहिँ अब कैयौँले ज्यान गुमाउनु परेको थियो। त्यो त तपाईँले हामीले भिडियो मार्फतबाट पनि देखिसकेका छौँ, केही समय अगाडिका फुटेजहरू पनि देखिसकेका थियौँ। र यति बेला म पार्लियामेन्ट अफ संसद भवनको जुन भित्र जहाँ बसेर सभामुख लगायत अन्य ठुला आफूलाई सांसद भन्ने, सांसद जसरी निर्वाचन गरेर छानेका प्रदेश प्रदेश जिल्ला जिल्लाबाट छानेका नेताहरू चाहिँ यही सङ्घीय संसद पार्लियामेन्टभित्र बसेर ऐन र कानुन बनाउने बहस गर्छ। म भित्र प्रवेश गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू।
एकअर्कामाथि कटाक्ष गर्दथे, आफ्ना कुराहरू राख्थे, आफ्ना कुराहरू बताउँथे, जनताका कुराहरू बोल्थे, जनताका मुद्दाहरू बोल्थे।
यो ठाउँ यो सङ्घीय संसद पार्लियामेन्टको तल्लो भाग हो। यसको मुनि चाहिँ बैठक बस्ने गर्थे, तर हामी भित्र छिर्ने प्रयास गऱ्यौँ, तर भित्र छिर्न सक्ने ठाउँ नभएको अवस्था, किनभने चाहिँ पुरै जलेर ध्वस्त भइसकेको छ।
तर खैर अब
र हेर्न सक्नुहुन्छ यो कहिले सङ्घीय संसद पार्लियामेन्ट अफ नेपाल हुने गर्थ्यो र हामी आवत जावत गर्थ्यौँ यता। कति सुन्दर, कति लाइटिङले, कति भरिपूर्णले सजाएको यो महल पार्लियामेन्ट अफ नेपाल सङ्घीय संसद भवन अहिले यो हालमा छ, हेर्न सक्नुहुन्छ।
गरियो र 175 जना संसद थिए, ती सबै आफ्नो आधा कार्यकाल पुरा गर्न बाँकी रहँदादेखि नै निष्क्रिय बनेका छन्।
यो किन,
अहिले उनीहरूको अस्तित्व छैन।
कसरी, के भयो? यति बेला कुलमान घिसिङ लगायत अन्य लेटेस्ट नेताहरू पनि आउनु भएको छ। उहाँहरूको साधनहरू, सवारी साधनहरू हेर्न सक्नुहुन्छ। यति बेला हामी जलिसकेको संसद भवन चाहिँ कस्तो हालमा छ, कस्तो छ, यो भिडियो मार्फतबाट हेर्न सक्नुहुन्छ होला। यो भिडियोले हेर्दा तपाईँहरूलाई थाहा भइहाल्छ के कस्तो छ। हेर्न सक्नुहुन्छ यसरी जलेको छ, जलेर ध्वस्त भइसकेको छ। र के लेखेको छ यो वालमा हेर्न सक्नुहुन्छ, यस्तो यस्तो पनि लेखेको छ।
सङ्घीय संसद पार्लियामेन्ट अफ नेपालको अवस्था यति बेला एकदमै गम्भीर छ। त्यो त तपाईँले यो हिजो अस्तिको फुटेज मार्फतबाट पनि हेरिसक्नु भएको छ। नमस्कार, यति बेला हामी सङ्घीय संसद पार्लियामेन्ट अफ नेपालको संसद भवनको हामी बाहिर यति बेला छौँ। हेर्न सक्नुहुन्छ तपाईँ यति बेला संसद भवन कसरी जलेर ध्वस्त भएको छ र अब के छ संसद भवनभित्र पुनर्निर्माण गर्नको लागि के कस्ता गतिविधिहरू गर्नेछन्, यो तपाईँहरू यो भिडियो मार्फतबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँ यति बेला हेर्न सक्नुहुन्छ संसद भवनको पार्लियामेन्ट अफ नेपाल, सङ्घीय संसद पार्लियामेन्ट अफ नेपाल नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू यो जुन यो सिँढी छ, यो सिँढीमा रातो कार्पेट लगाउँदै भित्र संसद भवनभित्र प्रवेश गर्थे उहाँहरू। उहाँहरूको यो मूल ढोका यति बेला खरानी र रागको बिचमा सिद्धिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि आज यति बेला ओमप्रकाश अर्याल र कुलमान घिसिङ लगायत अन्य जो भर्खर भएका मन्त्रीहरू छन्, उहाँ मन्त्रीहरू यति बेला संसद भ्रमणमा आउनु भएको थियो उहाँहरू। र संसदको यो बेहाल हेर्दाखेरि चाहिँ उहाँहरू फेरि यसलाई पुनः निर्माण गर्ने भन्ने उहाँको यो कुरा छ। र यो पुनर्निर्माण गर्दाखेरि चाहिँ अब संसद भवनभित्र चाहिँ के कस्ता थिए हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मूल गेट थियो जहाँ नेताहरू भित्र छिर्थे र यो ठाउँ यति बेला पुरै जलेर ध्वस्त भएको छ। र जुन मेरो यो छेउको यो तपाईँहरू यो सिँढी हेर्दै हुनुहुन्छ, यो सिँढी चाहिँ जुन माथिल्लो फ्लोरमा जुन पास लिएर सङ्घीय संसद भवनभित्र चाहिँ के कस्ता मान्यज्यूहरूले ऐन र कानुन नियम बनाउँछन्, त्यो नियम बनाउनेको जुन लाइभ भिडियोहरू हुन्थ्यो त्यो हेर्थे उहाँहरूले। अनि यो हेरिसकेपछि उहाँहरू सङ्घीय संसद कसरी चल्छ र त्यसका प्रक्रियाहरू के छन् भन्ने कुराहरू यहाँबाट हेर्थे र उहाँहरूले जनाउँथे के कस्ता कुराहरू कसरी भइरहेको छ भन्ने कुराहरू। अनि यति बेला अब म माथिको भागमा जाँदैछु, यो सिँढीबाट माथि जाँदैछु। योमा चाहिँ जस्तै पास लिएर चाहिँ संसद भवन चलिरहेको अवस्थामा नेताहरूले विभिन्न प्रक्रियाका आफूले आफूसँग भएका अभिव्यक्तिहरू र आफ्नो स्थानको बारेमा भएका कुराहरू उहाँहरू राख्थे र जनताहरू, आम जनताहरू जसले पास लिएर आउँथे उहाँहरू चाहिँ यति बेला यहाँ माथि यो भागमा बसेर संसद भवनभित्रको के कस्ता गतिविधि छन् गतिविधिहरू सुन्थे। यति बेला हेर्न सक्नुहुन्छ एकदम नै डराउँदो छ, डरलाग्दो छ। यो डरलाग्दो भयानक छ स्थिति छ। अब यो स्थिति कसरी आइपुग्यो र किन आइपुग्यो, तपाईँहरूलाई म भित्र गएर पनि देखाउँथेँ, भित्र जान्थेँ म, तर त्यहाँ भित्र जाँदाको कुनै उपयोग छैन। किन भनेपछि त्यतातिर जलेर कतैतिरबाट पनि लाइटहरू नआउने, उज्यालो छैन, रोशनी नभएको कारणले चाहिँ भित्र जान चाहिँ म सम्भव छैन। अब भित्र गएर पनि केही न केही देखिँदा त राम्रै हुन्थ्यो, तर केही देखिने सम्भावना छैन। त्यही भएर तपाईँहरूलाई त्यहाँको देखाएर केही छैन। यति बेला सुरक्षाकर्मीहरू पनि उहाँहरू पनि निगरानीमा छन्, के कस्तो गतिविधिहरू हुँदैछ भन्ने कुराहरू उहाँहरू पनि भिडियो मार्फतबाट देखाउँदैछन्। र यहाँभित्र विभिन्न दलका सांसदहरू बस्थे र बसिसकेपछि उहाँहरू चाहिँ एउटा दुई तिहाईको सरकारमा एमाले काङ्ग्रेस थिए र उहाँ सत्ताधारी हुनुहुन्थ्यो। जस्तै नेकपा माओवादी, कम्युनिस्ट पार्टी माओवादी चाहिँ उहाँ चाहिँ विपक्षी दल र रासोपा लगायत अन्य पार्टीहरू यो माहौलमा चाहिँ विपक्षी दल हुनुहुन्थ्यो र उहाँहरू जोरका साथ उठाउँथे। अहिलेका दुई तिहाई सरकार जो आफूलाई बलियो सरकार भन्थे, वो बलियो सरकारले जनतामाथि कस्तो निरङ्कुश तानाशाही प्रवृत्तिको वातावरण गरियो र जनताको मागलाई समेट्न सकिएन भन्ने जस्ता अन्य लगायत कुराहरूले गर्दा चाहिँ जेनजी आन्दोलन चर्केको थियो। त त्यो जेनजी आन्दोलनमा चाहिँ अब कैयौँले ज्यान गुमाउनु परेको थियो। त्यो त तपाईँले हामीले भिडियो मार्फतबाट पनि देखिसकेका छौँ, केही समय अगाडिका फुटेजहरू पनि देखिसकेका थियौँ। र यति बेला म पार्लियामेन्ट अफ संसद भवनको जुन भित्र जहाँ बसेर सभामुख लगायत अन्य ठुला आफूलाई सांसद भन्ने, सांसद जसरी निर्वाचन गरेर छानेका प्रदेश प्रदेश जिल्ला जिल्लाबाट छानेका नेताहरू चाहिँ यही सङ्घीय संसद पार्लियामेन्टभित्र बसेर ऐन र कानुन बनाउने बहस गर्थे।